हेलो अनि नमस्कार मित्रहरू, तपाईँहरू सबैलाई म स्वागत गर्न चाहन्छु एउटा नयाँ दिन 30 डे फिटनेस च्यालेन्जको डे 29। मलाई देख्दै हुनुहुन्छ आज अर्कै लोकेसनमा छु म। सधैँ एउटै लोकेसनमा कति भिडियो बनाउने भएर आज चाहिँ मैले यहीँनिर सुट गर्न लाग्छु मेरो रुमबाट एक्ज्याक्टली बाहिरपट्टि। र डे 25बाट हामी दौडिँदै आएका थियौँ। दुई तिन दिन, 3 दिन दौडेँ होला म, 3 दिन लगातार दौडेँ होला। मलाई दौडिन निकै गजब लागिरहेको छ र दौडाइको म अर्को च्यालेन्ज चाहिँ लिन्छु होला सायद। तर आज मैले आज र हिजो दौडिने मौका पाइरहेको छुइनँ। हिजो मैले 45 minute non stop pushup गर्ने कोसिस गरेँ, 351 पुसअप कम्प्लिट गरेको थिएँ मैले हिजोको च्यालेन्जमा डे 28मा। आज डे 29मा चाहिँ हामी मतलब त्यो नर्मल पुसअप छोडेर स्पेसल पुसअपहरू छ, जुन डिक्लाइन, इन्क्लाइन र डायमन्ड पुसअप, त्यो पुसअपहरू गरेर हाम्रो आजको च्यालेन्ज कम्प्लिट गर्ने कोसिस गर्छु। आज पनि म 30 मिनटको एक्ज्याक्ट समय राखेर कति पुसअप गर्छु त्यो देखाउँछु मित्रहरू यो भिडियोमा। ल मित्रहरू, आज भने चाहिँ एक्ज्याक्टली हाफ एन आवर हामी पुसअप गर्छौँ। अहिले 00 छ र आज मैले भनिहालेँ स्पेसल पुसअपहरू गर्छौँ, जस्तै डायमन्ड पुसअप र इन्क्लाइन डिक्लाइनहरू गर्छौँ र रेगुलर गर्दैनौँ है त। Let's do it. आधी घन्टामा कति पुसअप गरिन्छ? 1 2 3 4 5 20। 20मै थाकेँ त नि। फेरि अब यस्तो खालको पुसअपहरू अलिकति डिफिकल्ट हुँदो रहेछ गर्नलाई, अनि अब अलिकति डिफिकल्ट लाग्ने चिजहरूलाई चाहिँ अलिकति हामीलाई गर्न मन लाग्दैन नि त होइन। त्यही भएर आज सबै स्पेसल पुसअप मात्रै गर्छु म। कन्टिन्युस आधी घन्टा। Let's see कति हुन्छ। 1 2 15 16, यतिको गर्दा पनि हुन्छ होला हौ। 1 15। यो पुसअप चाहिँ निकै नै डिफिकल्ट छ साथीहरू। 20 16 अनि 15। अब कहाँ हामीले दुई एक सयको ऱ्याप्स गरेका थियौँ हिजोतिर। 1 2 3 12, अनि 63 भएको छ मित्रहरू। 1 12, जम्मा 5 सेट भयो, 75 पुसअप। अब भने डिक्लाइन गरौँ साथीहरू। यहाँनिर गर्छु म, यो धुलो धुलो छ र यसलाई यस्तो गरेर धुलो उडाइदिएँ मैले। र समय भयो मित्रहरू, अहिले 7 मिनट पनि भइसकिसक्यो। 75 पुसअप गर्न सफल भएको छौँ हामी। ल मित्रहरू, फर्स्ट सेट अफ डिक्लाइन कति हुन्छ let's see. 1 2 29 30, थोरै गर्छु म सेट सेट गरेर। 9 मिनट भयो। सेकेन्ड सेट 1 2 30। थर्ड सेट मित्रहरू 1 2 3 30। निकै गाह्रो हुँदै गयो यो पनि अहिले चाहिँ। 30 तिया 90 भयो, 13 मिनट र 30 सेकेन्ड पनि भयो समय मित्रहरू। 1 2 3। Let's see आज कति पुसअप गरिन्छ आधी घन्टामा। आज चाहिँ हामीले अलिकति स्पेसल पुसअप मात्रै गर्दैछौँ मित्रहरू। पाँचौँ सेट मित्रहरू, 1 2 3 7 8 9 10 19 20। निकै गाह्रो भयो अब चाहिँ। 20, 140 यो भयो र 75 त्यो भयो, भनेपछि 215 पुसअप भयो। र समय भइरहेछ 17 मिनट। Let's see अब भने हामी इन्क्लाइन गर्छौँ। इन्क्लाइनको लागि मलाई अलिकति त्यहाँ सुटेबल भएन मित्रहरू, मैले छतमै जाने निर्णय गरेँ। समय 18 मिनट हुँदैछ, 18 मिनट र कति सेकेन्ड, 21 सेकेन्ड हुँदैछ। अब भने चाहिँ इन्क्लाइन माथि नै गएर गर्छु म। ल मित्रहरू, इन्क्लाइनको पहिलो सेट 1 2 30, 20 मिनट 30 सेकेन्ड भयो मित्रहरू, देख्नुहुन्छ। दोस्रो सेट मित्रहरू, 1 2 30। तेस्रो सेट मित्रहरू, 1 2 25, 25 भएपछि त साथीहरू, यो हामीले गरिसक्यौँ 85 चोटि। 215 तल गएको थियो हामीले, 215 र 85, 300 पुसअप भइसक्यो क्या हो साथीहरू। ओहो, 25 मिनट पनि भयो, 300 पुसअप यति सजिलै।
होइन, हिजो त पुसअप गर्नु त्यति गाह्रो लाग्नु छोड् त नि। चौथो सेट, 1 20। ल आमा, गाह्रै भयो मित्रहरू। 320 पुसअप गरेँ मैले 27 मिनटमा। 27 मिनटमा त हुँदैछ यार समय त। ए, समय अझै छ, यो राख्नु खोजेको थिएँ होइन। 30 मिनट त कम्प्लिट गरौँ न त। फाइनल पुसअप ठोक्यौँ। 1 2 15, लगभग चाहिँ भयो। 29 मिनट 15 सेकेन्ड पनि हुनै लाग्यो, भयो भनौँ न होइन। ल आधी घन्टा पुसअप लगभग भयो मित्रहरू। यो 300 प्लस तलमाथि हुन थालेपछि चाहिँ म बडी नै थाम्न सक्नु छोड्ने अवस्था हुन्छ क्या मेरो आर्म्सहरूले पुसअप त्यति 300 तलमाथि भएपछि चाहिँ ठिकै छ। अब यो पनि बिस्तारै 400 500 गर्दै जाउँला बिस्तारै बिस्तारै। र आधी घन्टामा हामीले 335 पुसअप गऱ्यौँ होइन त। छोटो छोटो ब्रेक लिँदै, छोटो छोटो ब्रेक लिँदै हामीले नर्मल पुसअप गरेनौँ, फ्ल्याट पुसअप गरेनौँ आज। इन्क्लाइन, डिक्लाइन र डायमन्ड गरेर गऱ्यौँ। र मित्रहरू अब भने डे 30मा भेटौँ। डे 29बाट पनि म अब बिदा लिन्छु। तपाईँहरूको समय राम्रो ढङ्गले अगाडि बढोस्। नमस्कार, सेवारो अनि जय नेपाल।